लालबहादुर खड्काज्यू, तपाईँलाई डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ रिटायर इन्डियन आर्मीको लाउरे हुनुहुन्छ होइन?
हजुर,
हिजो आज के गरिरहनु भएको छ?
हिजो आज भन्दाखेरि म एउटा समाज सेवामा छु भनौँ। परेको खण्डमा कसैलाई केही हुन्छ भने अब त्यो काममा हिँडिरहेको छु म।
कस्तो खालको समाजसेवा अलिक विस्तृत बताए।
समाजसेवा भन्दाखेरि अब हाम्रो एक्सम्यानहरूको धेरै समस्याहरू हुन्छ होइन, त्यो भयो। अरू सामाजिक कामहरू पनि छन्। अब एउटा गाउँठाउँमा बसेपछि मान्छेहरूको समस्याहरू हुन्छ, समस्यामा अब यसो आफूले गर्न सकिने चिजहरू चाहिँ मद्दत गरिन्छ, त्यस्तै हो।
तपाईँको विगतलाई हामी फर्केर एकचोटि हेरौँ है त। तपाईँ कसरी इन्डियन आर्मीमा भर्ना हुनुभयो, कसको प्रेरणाबाट?
ए, अब प्रेरणा भन्दाखेरि मेरो बुवा पनि आर्मीमा हुनुहुन्थ्यो, इन्डियन आर्मीमा होइन, प्रेरणा नै बुवा हुनुहुन्थ्यो। र यस्तै हो परिस्थितिवश अब एउटा जागिर भन्ने चिज हुन्थ्यो हाम्रो जमानामा पुरा पहिला। म यहाँ पनि पढ्दा पढ्दै पनि जागिर गर्थेँ यसो बिदाको बेलामा। त्यो अकस्मातै अब यस्तो भयो कि म टुरमा गएको थिएँ सिमलातिर यो बिदाको बेलामा। त्यति बेला अब त्यस्तैमा भइहालेँ म। आफ्नो आफ्नो रिलेटिभहरू हुनुहुन्थ्यो उहाँ, लौ देखाउँ यहाँ एकचोटि भर्ती खुल्दैछ देख्यौँ भन्ने कुराले नै म फेरि अब बुवा पनि आर्मीमा भएको हुँदा पनि त्यो मनमै हुन्थ्यो कि म पनि एकचोटि किन न आर्मीमा हुँ भन्ने कुरा नै थियो र अब त्यही बेला भइहाल्यो भर्ती।
त्यसो भए तपाईँ आफ्नो बुवासँगै उहाँ इन्डियामा हुनुहुन्थ्यो, अनि त्यति बेलै भर्ना खुल्यो र अनि त्यहीँबाट भर्ना हुनुभयो।
होइन होइन, त्यो होइन, बुवा चाहिँ रिटायर भइसक्नु भएको थियो, म त यहाँ पढ्दै थिएँ,
ए रिटायर भइसक्यो। ए नेपालबाट थाहा पाएर जानुभयो?
थाहा पाएको थिएन।
ए
यस्तै टुरमा जाँदाखेरि नै त्यहाँ भर्ती
त्यहीँ गएपछि थाहा ए त्यसपछि भर्ना हुनुभयो।
त्यो भयो, त्यसपछि भर्ना भइहालेँ म।
ए त्यति बेला कति वर्षको हुनुहुन्थ्यो यहाँ?
म त्यति बेला लगभग 20 वर्ष हो।
हामीलाई तपाईँले सम्झिदिनुहोस् न एकचोटि, के भर्ना हुँदाखेरिको क्षणहरू कस्तो थियो, कस्तो तपाईँलाई अनुभूति भइरहेको थियो त्यो बेला?
भर्ना हुँदाखेरि भन्दाखेरि म चाहिँ यहाँ एसएलसीमा पढ्दै थिएँ, यो 2030-31 वर्ष हो सालको कुरा हो।
हजुर हजुर
पढ्दाखेरि अब 2 महिनाको बिदा भएको थियो। त्यो बिदाको समयमा म यहाँ कृषि विकासमा पनि काम गर्थेँ म।
ए
त्यहाँ एउटा मुखियाको पदमा टाइपिस्ट मुखिया थिएँ म।
हजुर ए
त्यहाँ काम गर्दा गर्दै त्यही बिदामा फेरि म वहाँ घुम्न गएँ म सिमलातिर आफ्नो फुपू पुसाहरू हुनुहुन्थ्यो, उहाँ जाँदाखेरि अब त्यति बेला अब त्यहाँ भर्ती खुलेको रहेछ, भइहाल्यो त्यहाँ देखिएँ।
हजुर।
मतलब
तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
त्यही 20 वर्षकै थिएँ म।
20 वर्षको मानिस पनि भर्ना हुन पाउँथ्यो?
त्यति बेला 18 वर्षबाट 21 वर्षसम्मको भर्ती हुन्थ्यो।
ए तपाईँको विवाह भएको थियो कि भएको थिएन?
बिहा त मेरो भइसकेको थियो।
ए भइसकेपछि तपाईँ भर्ना।
त्यो कसो हो भने आमा चाहिँ धेरै नै बिरामी हुनुहुन्थ्यो, एउटा एकदमै बिरामी हुनुहुन्थ्यो।
हजुर ए
अब घरमा चाहिँ भाइहरू थिए सानसाना, घरमा काम गरिदिने कोही नभएर बुवाले चाहिँ ल बिहा गर्नु पर्यो भनेर अब त्यो आफ्नो सोखले पनि होइन, यसो घरमा अब काम गर्ने चाहियो भनेर बुहारी भयो भने त अलिकति सजिलो हुन्छ भन्ने हिसाबले बिहा गरिएको।
हजुर। ए तपाईँले आफूले मन पराएर बिहा गरेको होइन?
मन पराएर नै हो। हुन त अब यसो बिहा अब हुन्छ नि एउटा कि अब ल उमेर भयो बिहा गर्नु पर्यो भन्ने त्यस्तो खालको थिएन।
हजुर। ए त्यो बाबुआमाले खोजिदिएर, तर तपाईँको त स्वीकृति बेगर त हुने भएन, तर बुवा आमाले खोजिदिनु भयो अनि बिहा गर्नुभयो कि आफैले खोज्नु भएको?
त्यो एउटा आफ्नो भएन, तर बिहा त भएन। त्यस्तो होइन, त्यस्तो होइन।
ए अनि श्रीमतीलाई छोडेर त्यत्रो जागिरमा जाँदाखेरि तपाईँलाई अप्ठ्यारो भएन?
अब अप्ठ्यारो त लाग्छ नि, किन नलाग्ने परिवार छोडेर जाँदाखेरि।
कस्तो भएको थियो त्यो बेला?
त्यति बेला त अब अनुभव थिएन परिवार छोडेर हिँड्ने होइन, भनौँ भाइ बहिनी आमालाई छोडेको थिएन।
हजुर।
अब त्यो त एउटा अब उहाँ गइसकेपछि त फेरि आउने कुरा भएन, फर्किने कुरा भएन। त्यसलाई चाहिँ सुरुमा त ऊ हुन्थ्यो, पर ट्रेनिङको बेलामा त त्यो समय पाउँदैन, त्यति याद गर्ने मौका पनि हुँदैन।
कस्तो फिल हुन्थ्यो? तपाईँ कति समयपछि छुट्टीमा आउनुभयो? भर्ना भयो?
समय भन्दाखेरि म 15 महिनापछि आएँ म
भर्ना भएकै 15 महिनामा छुट्टीमा आउनु पाउनु।
छुट्टी, पहिला छुट्टी आएँ।
कति महिनाको छुट्टीमा आउनुभयो?
त्यति बेला 2 महिनाको छुट्टी।
ए 2 महिना परिवारसँग बस्नुभयो अनि त्यसपछि फेरि जानु।
हजुर, त्यसपछि जाने आउने क्रम चल्दै गऱ्यो।
ए, कति कति समयमा आउने जाने भयो?
फेरि त अब त्यही हो, तपाईँको सालमा 2 महिनाको छुट्टी पाइन्छ क्या र, 2 महिनाको छुट्टी, अरू अब क्याबी भयो अलग्गै पाउँछ।
हजुर।
त्यो गरेर 6 महिना 8 महिनाको इन्टरभलमा आउन पाइन्थ्यो।
ए, तपाईँ कति वर्ष जागिर गर्नुभयो?
म 30 वर्ष गरेँ मैले।
ए, 30 वर्ष गर्नुभयो। तपाईँ कुन पल्टनमा भर्ना हुनुभयो?
म 1 GRमा, 1 Gorkha rifle, first Gorkha rifle, 5 5 पाँचौँ बटालियन, 51 गोर्खा राइफल।
ए, 1 GR कुन पल्टन? ए, 51 गोर्खा राइफल। ए, अनि तपाईँ त्यो 30 वर्ष त्यही एउटै बटालियनमा रहनुभयो कि फरक फरक?
एउटै बटालियनमा नै, एउटै बटालियनमा रहेँ म,
यो एकै ठाउँमा तपाईँ कुन ठाउँमा तपाईँ बस्नुभयो?
एकै ठाउँमा, एकै ठाउँमा। धेरै ठाउँहरू अब ठाउँको त अब गिन्ती भएन नि।
त्यही पनि सम्झिनुहोस् न, कहाँ कहाँ घुम्नुभयो?
फेरि तपाईँको इस्टर्न सेक्टर भयो, साउथ सेक्टर भयो होइन, नर्थ सेक्टर भयो। अब एकचोटि मौका पाएँ श्रीलङ्का पनि,
ए, श्रीलङ्का पनि जानु।
श्रीलङ्का पनि।
के को लागि जानु?
त्यति बेला अपरेसन चल्दै थियो,
तपाईँले त्यो आफू अपरेसनमा सहभागी भएको बेलाको
सहभागी हुनु पऱ्यो गएपछि सहभागी
त्यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
भएँ, म सहभागी भएँ।
त्यही त कस्तो हुन्थ्यो अपरेसन, तपाईँले के के गर्नु, त्यही त कस्तो कस्तो हुन्थ्यो?
अपरेसन त अब लडाइँ त लडाइँ नै हो नि। अब जस्तो हाम्रो नेपालमा पनि यो 10 वर्षको जनयुद्धको बेलामा जस्तो यहाँ हामीले झेल्यौँ त्यही प्रकार हो वहाँ पनि पब्लिक लडाइँ त भइगयो।
हजुर हजुर। जस्तो हामीहरूले सुन्छौँ नि, अब यहीँ कानैनिरबाट गयो गोली, यहीँनिरबाट पेटै छेड्ने गरेर गयो, मेरो साथी यसरी ढले, म यस्तो गरेँ, तपाईँको पनि त्यस्तो अनुभव होला नि, त्यस्तो हामीलाई सुनाइदिनुहोस् न तपाईँ।
इन्टर दे हो, त्यो त हुन्छ। हो, त्यस्तो त देखियो। त्यो त अब धेरै अनुभवहरू छ, त्यो अब त्यो कहाँ भन्न मिल्छ र यस्तो देखियो देखियो।
तपाईँको आफ्नो अनुभव।
अब आफ्नो साथीहरू हिँड्दा हिँड्दै चाहिँ माइन ब्लास्टमा गयो कोही होइन, कोही चाहिँ गोली लागेर गए, कोही ट्याङ्क नै उडेर गयो होइन, त्यसमा भएका साथीहरू गए।
हजुर।
त्यस्तै त्यस्तोहरू धेरै घटनाहरू भयो। अब
तपाईँहरू त्यो लडाइँमा हुँदाखेरि तपाईँहरूले सफलता हासिल गरेर फर्किनु भयो कि?
हामीहरूले सफलता गऱ्यौँ, हामी सफलता हासिल गऱ्यौँ।
ए
हामीलाई चाहिँ पल्टनलाई एवार्ड पनि पायो हामीलाई होइन।
ए हजुर।
त्यसको फल अब यो अहिले जुन पदमा म अहिले रिटायर भएँ त्यसैको फल हो भनौँ न।
ए, अहिले तपाईँ कुन पदमा रिटायर हुनु?
अब त्यही हो। म क्याप्टन रिटायर, क्याप्टन।
क्याप्टेनमा रिटायर। अहिले तपाईँको कति छ पेन्सन?
अब पेन्सन त भन्न मिल्दैन, अब कति छ के छ, त्यो गुजारा छ, राम्रो छ, गुजारा भन्दा पनि राम्रो छ।
ए, राम्रै छ है। होइन, तपाईँ कतिमा भर्ना हुनुभयो?
भर्ना त अब 175 रुपियाँ पाउँथ्यौँ हामीले भर्ना हुँदाखेरि।
तपाईँले? ए, सुरुमा 175, पछि बढ्दै गयो।
पछि बढ्दै गयो। अब यो त बढ्ने क्रम त भइरहन्छ।
तपाईँ त्यहीँभित्रै पढ्ने यताउति
पढ्ने मौका पाइयो, हरेक चिज पाइयो।
गर्नुभयो। अनि जस्तो तपाईँ ड्युटीमा त हुनुहुन्थ्यो नि, ड्युटीभन्दा एक्लै हुँदाखेरि घर जागिरै छोडेर जाउँ, परिवारलाई भेटौँ, यस्तो कहिले लागेन?
नै त्यस्तो लागेन, कहिले पनि लागेन कि साथीभाइहरू हुन्छ भन्दाखेरि अब परिवारभन्दा पनि साथीहरूसँग उहाँ धेरै माया प्रेम भइहाल्छ।
के कारणले लाग्यो?
अब सँगै बस्ने, सँगै सुत्ने, एउटै घर एउटै उसमा खाने गर्दाखेरि माया प्रेम धेरै बढ्छ उहाँ।
हजुर।
चाहे पूर्वतिरको चाहे पश्चिमतिरको होस्, मान्छेहरू एकदम साथीभाइहरू एकदम घनिष्ठ भइहाल्छ त्यहाँ त।
तर हामीले सुनेको कतिपयहरूले भनिरहनु भएको छ इन्डियन एक्स आर्मीका साथीहरूले कि त्यति बेला त एकदमै माया लाग्थ्यो घर परिवारको, कहिले कहिले त जागिरै छोडेर भए पनि जाउँ जस्तो लाग्थ्यो, किनभने टाढा हुँदाखेरि परिवारको माया धेरै लाग्दो रहेछ।
कहिले कहिले हुन्छ त्यस्तो।
तर तपाईँले त ठ्याक्कै उल्टो भन्नुभयो, साथीको माया लाग्थ्यो बढी।
नै भन्दाखेरि अब मन भुलाउने कुरा हो।
कसरी?
धेरै माया भन्दाखेरि माया त किन नलाग्ने, आफ्नो परिवारलाई माया लाग्छ, माया लागेर पनि के गर्ने होइन। अब बिदा यो टाइममा बिदा जानु छ भने बिदाको अब पर्खाइमा हुन्छ, त्यो टाइम बिदामा गयो।
अब जागिर तपाईँ चिठी लेख्नुहुन्थेन आफ्नो श्रीमतीलाई?
हाम्रो समयमा चिठी नै थियो।
ए,
चिठी अब महिना 2 महिनामा अब एकचोटि चिठी आउने जाने त्यस्तै हुन्थ्यो। अब फोनको कुरा हुन्थेन।
श्रीमतीको या घर परिवारको चिठी पाउँदा कस्तो फिल हुन्थ्यो?
एकदम खुसी।
खुसी लाग्थ्यो धेरै है। अरू तपाईँको यस्तो नबिर्सिन सकिने जीवनका त्यस्ता घटनाहरू के के छन्
त्यस्तो घटनाहरू त अब खासै त अब केही छैन। अब त्यही हो, 30 वर्षसम्म जागिर गरेर पल्टन छोड्दाखेरि अलिकति नराम्रो जस्तो लाग्थ्यो।
त्यो बेला चाहिँ? ए, अझै जागिर गरेर म रहिरहन पाए हुन्थ्यो भनेर छोडेर आउनु।
नै त्यस्तो त हुँदैन। अब आफूलाई ठ्याक्कै थाहा हुन्छ कि यतिमा हामी रिटायर हुनु छ, अब बेला भइसक्यो, अब घरको आनन्द लिनुपर्छ, परिवारसँग बस्नुपर्छ भन्ने एउटा अलग्गै अनुभूति हुन्छ आफूलाई। त्यो
ए, तर छोड्ने बेला चाहिँ अलिक नरमाइलो चाहिँ फिल हुन्छ। अनि यस्तो अरू कुनै यस्ता सम्झना गर्ने लायकका घटनाहरू छन् तपाईँको जीवनमा?
त्यस्तो त्यस्तो घटना त कोही खास भएन। अब
अब तपाईँ त जागिर गरेर रिटायर भइसक्नुभयो, रिटायर जीवन बिताइरहनु भएको छ। अब तपाईँका अरू अगाडिका मानिसहरू छन् जो त्यहाँ इन्डियन आर्मीमा जान चाहनेहरू, तिनीहरूले के कस्तो तयारी गर्नुपर्छ, कसरी जानुपर्छ, के कस्ता समस्याहरू आउन सक्छन्, जस्तो पारिवारिक या भावनात्मक देश छोडेर जाँदाखेरि यस्तो कुराहरूमा के सुझाव दिनुहुन्छ?
नै सुझाव त अब आजकल त यस्तो छ नि, अब समस्या छ आर्थिक होइन, इम्प्लोइमेन्टको धेरै समस्याहरू छ र मिडियाबाट भयो तपाईँको हरेक उयो सञ्चार साधनबाट चाहिँ आजकलको अब जो पनि छन् युवाहरू उनीहरूलाई सबै थाहा हुन्छ यो चिजहरू।
हजुर हजुर
अब गएपछि के हुन्छ, हामीलाई हामीले के के तयारी गर्नुपर्छ, हामीले भन्नुभन्दा पनि हामीभन्दा पनि धेरै उनीहरूलाई ज्ञान छ अहिले जो भर्ती।
हजुर। होइन, तैपनि त उनीहरूलाई त सैद्धान्तिक कुराहरू थाहा हुने भयो, तर व्यवहारिक कुराहरू त युवाहरूलाई पनि थाहा
व्यवहारिक हो भित्र अब कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू त अब त्यही हो। अब ट्रेनिङको टाइममा यस्तो हुन्छ, पल्टनमा गएपछि यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, यति ओबिडेन्ट बन्नुपर्छ होइन, आफ्नो लाइफलाई अलिकति सक्सेस गर्नको लागि यो गर्नु पर्यो भनेर हामीले चाहिँ सुझाव दिइरहन्छौँ।
हजुर हजुर, धैर्य धारण गर्नुपर्छ। आत्मबल ए दिइरहनुहुन्छ।
अब नोकरी गर्नु छ भने ओबिडेन्ट हुनु पर्यो होइन।
तपाईँको कुनै अरू नातेदारहरू पनि इन्डियन आर्मीमा छन्?
छन् हाम्रो भाइ भतिजाहरू पनि छन्, अब विभिन्न पल्टनहरूमा छन्।
ए, तर यो पल्टनहरू हामीले भन्छौँ नि, यी पल्टनहरू किन यो फरक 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 भएको
अब भनाइमा त पहिला
र यसको कारण के होला, मैले बुझ्न खोजेको हिस्ट्री।
पहिला त अब कास्ट वाइज थियो नि त यो, जस्तो 1 GR र 4 GR को एउटा कास्टको थियो होइन।
ए ए
होइन, अब गुरुङ मगरहरू भर्ती हुने, अब छेत्री बाहुनहरूको भयो 3 GR 9 GRहरू भयो होइन, त्यो कास्ट 11 GR भयो राई लिम्बूहरूको, यसरी विभिन्न चाहिँ कास्ट वाइज बाँडेको थियो।
ए ओ ए,
पहिला अब अङ्ग्रेजको टाइमको कुरा हो यो।
तर अहिले त त्यस्तो छैन।
अहिले त्यस्तो, अहिले त सबै चाहिँ कमान भइसक्यो। अहिले त अब
ए, जुनसुकै जातको पनि
जुनसुकै जातको पनि अहिले भर्ती हुन्छ, जुन अब त्यो जुनसुकै पल्टन पनि जान सक्छ।
जुनसुकै पनि त्यो जान सक्छ। ए, त्यसो भए पहिला यो जातको आधारले पल्टन,
पल्टन चाहिँ अङ्ग्रेजको समयमा बनाएको थियो
ए हामीलाई पनि थाहा थिएन यो बारेमा, तपाईँले जानकारी दिनुभयो।
यो। फेरि तपाईँको अब त्यस्तै छ, ट्रेनिङ सेन्टर पनि अलग अलग छन् होइन, कास्ट वाइज नै थियो पहिला।
ए ए, त्यही भएर होला हामीले सुनिरहेको थियौँ कि त्यो पल्टनभन्दा हाम्रो पल्टन राम्रो भन्नुको कारण चाहिँ यो पो रहेछ भनेर, होइन?
अब यो हो, सबैले आफ्नो पल्टन राम्रै मान्छ, आफ्नो ग्रुपलाई
ए, त्यसो भए तपाईँलाई आफ्नो पल्टन सबैभन्दा राम्रो लाग्छ।
राम्रै लाग्छ।
अहिले 1 GR त इन्डियामा छैन नि, होइन?
छ 1 GR त किन, 1 GR सबभन्दा टप पल्टन हो।
किन त्यो त ब्रिटिसहरूले जाँदाखेरि कुन कुन पल्टन त लिएर गएको होइन?
त्यो त बिचबिचको पल्टनहरू लगेर गयो, 7 भयो, 10 भइगयो, 6
ए, 3 7 लग्यो, 10 भयो, 3 6 हो, 3 होइन। ए, 6 लग्यो, 2 पनि लग्यो, 2 लग्यो, 6 लग्यो, अनि 10 7 10 12 पनि हो कि?
2 2 7, होइन होइन, लास्ट 11।
ए, 12 छैन, 11 GRसम्म छ। हो हो। ए, त्यो बाहेक अरू त इन्डियामै छन् अहिले। तिनीहरूलाई खास ब्रिटिसले लग्नुको कारण के थियो?
अब इन्डिया पार्टिसन भयो, अब अङ्ग्रेजले छोड्नु पर्यो, अब रेजिमेन्ट त उनीहरूको उसमा थियो नि त, यो अङ्ग्रेजकै उसमा थियो अन्डरमा पहिला होइन।
हजुर। ए हजुर
1815मा राइज गरेको पल्टन हो 1 GR Gorkha पल्टन इन्डियामा।
हजुर ए
यो हाम्रो नेपालबाट एग्रिमेन्ट गरेर लगेको।
ए
जब अङ्ग्रेज र को लडाइँमा हाम्रो वीरभद्र लड्दै लड्दै यहाँबाट गए, अङ्ग्रेजलाई पनि बाध्य पारे। त्यो टाइममा गोर्खालीहरूको निडर अब बहादुरी हेरेर नै अङ्ग्रेजले फेरि यो हो, यो जातको मान्छे त हामीलाई चाहिन्छ भनेर पल्टन नै खडा गरेको।
ए, जुन चाहिँ तगडा तगडा पल्टन थियो तिनीहरूले लिएर गए।
नै तगडा पल्टन हो जो जान चाहन्छ,
ए, त्यसरी हो। तर हामीले सुनेको त उनीहरूले जुन राम्रो पल्टन थियो तिनी तिनी मात्रै लगे र अलि नराम्रो पल्टनहरू छोडिदिए भन्छन्।
जो चोइस होइन, त्यस्तो होइन।
ए
त्यो चाहिँ अब हामी जाँदैछौँ छोडेर, अब हामीसँग कुन कुन पल्टन जाने हो भनेर उनीहरूले भने, जुन जुन जान चाहन्थ्यो त्यो पल्टन गयो।
ए ए, त्यस्तो हो।
त्यस्तो जान नचाहेको यहाँ फेरि यो सन्धि 50-51 कति सन्धिमा चाहिँ त्यसलाई चाहिँ पर्मानेन्ट गरेर छोडेँ, अब यता बसेँ।
ए, जान नचाहेकाहरू फेरि बस्छ। ए, अहिले रिटायर लाइफमा यहाँ के गरिरहनु भएको छ?
रिटायर्ड लाइफमा
जस्तो यहाँ नेपालभरि पनि त भूभू भारतीय सैनिकहरूको सङ्घ सङ्गठनहरू छ, अहिले त विभिन्न किसिमका सङ्घ सङ्गठनहरू छन्, विभिन्न गतिविधिहरू भइरहेका हुन्छन्।
सङ्घ सङ्गठनहरूमा म पनि अलिकता
तपाईँ त्यसमा पनि सहभागी हुनुहुन्छ कि समाजको उसमा मात्रै हो?
छ सहभागी छु म। नै, सङ्गठनहरूमा सहभागी छु म।
ए, सङ्गठन
कुनै पनि कहीँ पनि सङ्गठनमा काम हुन्छ भने म अगाडि नै हिँड्छु।
जस्तो कस्तो किसिमको गतिविधिहरूमा?
गतिविधि अब त्यही सङ्गठनको अब कस्तो गर्ने के गर्ने, जस्तो हाम्रो अहिले भुपुको अब जो सोल्जर बोर्ड खुल्यो होइन, अहिले चल्दैछ र अगाडि पनि चल्दै जाँदैछ।
हजुर हजुर हजुर।
त्यसमा अब के ऊ हुन्छ, अब पेन्सनरहरूको हितको कुराहरू
जस्तो सोल्जर बोर्ड हुनुभन्दा अगाडि र अहिले सोल्जर बोर्ड गठन भइसकेपछि के फाइदा बेफाइदा छ, जस्तो केही बताउनु।
धेरै फाइदा छ, धेरै फाइदा छ। अब हामी केही जानकारी हुँदैन थियो होइन, केही दुःख पऱ्यो या कसैलाई केही पऱ्यो भने अब काठमाडौँ जानुपर्ने थियो होइन।
हजुर।
अब 6-6 महिनामा सुर्खेत आउँथ्यो, अब त्यहाँ जानुपर्ने थियो नै त। अहिले हाम्रो यहाँ सोल्जर बोर्ड छ, उहाँ चाहिँ सेक्युरिटी हुनुहुन्छ, उहीँ बस्नुहुन्छ, उहाँले काम गरिराख्नु भएछ। केही पनि समस्या पर्छ भने हामी प्रतिदिन जान सक्छौँ, प्रतिदिन हाम्रो काम सम्पादक हुन्छ उहाँबाट, काठमाडौँबाट, फोनबाटै मार्फतबाट।
ए ए
केही चिज समस्या हुन्छ भने हामी फोनबाट कुरा गर्न सक्छौँ।
ए अहिले त्यो सजिलो भयो।
त्यो सजिलो भएछ। अब कोही पत्र
अनि तपाईँहरूको केटाकेटीहरूको लागि, परिवारको लागि यस्तो दुःख बिमारी हुँदाखेरि
धेरै सहुलियतहरू छ। अब तपाईँहरूको हाम्रो चाहिँ पढाइहरूमा चाहिँ धेरै योगदान छ उसको एमएससीको, उहाँले कति पर्सेन्टेजहरू दिनुहुन्छ अब बच्चाहरू पढ्ने केटाकेटीहरूलाई सानो क्लासमा।
ए ए ए अहिले सानो क्लासहरूमा
अब एमबिबिएस गर्नेलाई पनि दिइराखेको छ, माथि पनि दिइरहेको छ, तर पर्सेन्टेज राम्रो ल्याउनु पऱ्यो,
दिइरहेको छ माथि पनि। हजुर। ए, पर्सेन्टेज राम्रो
त्यो हिसाब त्यसरी पाइरहेको छ।
ए, अनि त्यो बाहेक अरू के के कुराहरूमा फाइदा?
त्यो छ फाइदा छ, मेडिकलको फाइदा छ। हेर्नुहोस्, हाम्रो जो भारतीय उसले दिन्छ दूतावासले,
ए हजुर
जस्तो अब एम्बुलेन्सहरू चाहिन्छ हामीलाई होइन, हाम्रो भुपुको लागि एम्बुलेन्सहरू पनि प्रदान गर्नुभएछ उहाँबाट, त्यो पनि एउटा राम्रो पक्ष हो।
हजुर गरिराख्नु भएको छ। हजुर।
बाँकी पेन्सनहरूको समस्याहरू हुन्छ, विधवा महिलाहरूको होइन, त्यो समस्यालाई पनि हल भइरहेछ।
ए,
हाम्रो धेरै कामहरू छ, राम्रो छ।
अब पेन्सनको कुरा गर्नुभयो, पेन्सन पहिला 6-6 महिनामा हुन्थ्यो होइन, अहिले त तपाईँहरूले 3-3 महिनामा ब्याङ्कबाटै गर्न सक्ने भयो नि।
हजुर, व्यवस्था अहिले चाहिँ हजुर हजुर
यो एभरेस्ट ब्याङ्क र एसबिआई ब्याङ्कबाट यो व्यवस्था हुन थालेको हो।
नै, यो अहिले भर्खर सुरुवात हो यो।
ए
पहिला चाहिँ हामीले त ब्याङ्क, मैले त अब सुरुबाट नै ब्याङ्कबाट लिने गरेको छु पेन्सन रिटायर।
ए किन अरू र तपाईँमा फरक?
पहिला चाहिँ हामी जस्तो रिटायर हुने बेला हामीलाई यो सुविधा दियो कि ब्याङ्कमा लिन सक्छ भनेर, त हामीले त डाइरेक्ट ब्याङ्कबाट गऱ्यौँ।
ए हजुर।
र पछि जो कतिपय बुढाबुढीहरू छ कि 6 महिनामा पैसा एकैचोटि लिऊँ र केही काम लाग्ला भन्ने उद्देश्य पनि छ, त्यस कारण ब्याङ्कमा लिनुहुन्न उहाँहरूले।
ए
र अहिले चाहिँ सबैलाई चाहिँ कम्पलसरी गर्यो ब्याङ्कमा लिने।
ब्याङ्कमा
अहिले भर्खर सुरुवात छ यो।
यो राम्रो हो कि के?
सुरुवातमा अब उहाँको भनाइ के छ भने 3-3 महिनामा सुरुमा अब कठिन छ, यत्रो एकाउन्ट खुल्यो होइन, हामीलाई पनि त्यसलाई संस्थागत गर्नलाई अलिकति अप्ठ्यारो छ।
हजुर।
अनि यो 6 महिनाभित्र चाहिँ यो हुन्छ, पछि एक एक महिनामा पाउनुहुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो र एक एक महिनामा पाउने हुन्छ पछि।
ए ए बिस्तारै हुन्छ।
यो हाम्रो यो मार्च आउने मार्चबाट
ए ए
हुन्छ, यो राम्रो हुन्छ, महिना महिना पाइन्छ। र सुरुमा भनाइ छ कि 3-3 महिनामा हामीले दिन्छौँ, अब एक एक महिनामा पाउनुहुन्न तपाईँहरू भनेर जानुभएको छ। तर मेरो जो डाइरेक्ट कुरा भयो अधिकृतसँग, उहाँले मलाई भन्नुभयो कि होइन त्यस्तो होइन, सुरु सुरुमा हो यो, अब एकाउन्ट खोल्दाखेरि अलिकति अप्ठ्यारो छ हामीलाई, सबैको सल्भ गर्नु पऱ्यो हिसाब किताब, त पठाउनलाई हामीलाई हुन्छ, एकैचोटि पठाउन सक्दैनौँ, त 3-3 महिनामा गर्छौँ, पछि चाहिँ एक एक महिनामा पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो।
सुरु 3 महिना। हजुर हजुर हजुर। हामीहरूले सुनिरहेछौँ कि वृद्ध भत्ता पनि दिइरहेछ नि अहिले इन्डियन एक्स आर्मीहरूलाई।
सबैलाई होइन, 80 वर्ष क्रस हुनु पऱ्यो, 80 वर्ष क्रस भयो भने 20% भत्ताको सुविधा छ।
ए 80। ए, अनि त्यो बाहेक अरू के के कुराहरू तपाईँहरूलाई सुविधाहरू?
त्यो छ तपाईँको अब हाम्रो कार्डहरूको छ, इसिजी कार्डहरू बन्छ मेडिकलको होइन, त्यसमा हामीलाई जस्तो मुटुको भयो, किडनीको प्रत्यारोपण गर्नु छ भने फ्रीमा हुन्छ
ए ए यो कसले, यो भूपू सैनिक सङ्गठनबाट कि यो ए बोर्डबाट?
त्यो कार्डबाट। जति पनि भुपूहरूको नै त्यो एम्बेसीको मेडिकल उसबाटै हो इन्डियाको।
ए इन्डियाकोबाट, यो बोर्डबाट होइन।
कुनै पनि ठुलो अस्पतालमा त्यो गर्न सकिन्छ।
जस्तो बोर्डबाट के के सहयोगहरू लिन सकिनेछ?
बोर्डबाट त अब आर्थिक जस्तो समाजमा अब के चाहियो, अब तपाईँलाई पानी खाने पानीको छैन भने खाने पानीको पनि व्यवस्था गरिदिनुहुन्छ।
ए
बाटोघाटो छैन भने बाटोघाटो पनि अनुदानहरू आउँछ, स्कुलहरूमा आउँछ अनुदानहरू करोडौँ रुपियाँ। जस्तो हाम्रो एउटा धम्बोजी स्कुलमा छ अहिले होइन, इन्टरमिडिएट छ त्यहाँ, त्यहाँ पनि हाम्रो भुपूको लगानी छ त्यहाँ, उहाँ एम्बेसीको थ्रु छ त्यहाँ।
ए हजुर हजुर
त्यहाँ पनि अब अहिले धेरै साइन्सको पनि राम्रो छ पढाइ, तपाईँको सर्वेको भयो, अहिले नयाँ खोल्नु भएको छ उहाँ, त्यो सबै अनुदानबाट आउँछ।
हजुर। तपाईँ अब यो नेपालगञ्जमा बस्नुहुन्छ, नेपालगञ्जबाट इन्डियाको सिमाना झन्डै 5 किलोमिटर पनि छैन, तपाईँको घरबाट 3 किलोमिटर नजिक हुन्छ।
हजुर, 3 किलोमिटर। हजुर
तपाईँलाई त आउन जान परिरहन्छ, तपाईँ जस्तै अरू नेपालीहरू पनि आउने जाने गर्छन्, तर तपाईँ र अरू मानिसमा आउँदा जाँदा के फरक छ?
हजुर हजुर, फरक छ अलिकति।
के के फरक छ भनिदिनु?
फरक भन्दाखेरि अब हामी एक त हाम्रो संस्थागत नै हामी इमान्दार हौँ होइन, त्यो एउटा प्रभाव पनि छ।
हजुर हजुर।
र हामीले एउटा कार्ड दिन्छ हामीलाई, त्यो कार्ड देखाएर पनि उहाँहरूले हामीलाई यति गर्नुहुन्न,
ए अरूलाई जस्तो
अरूलाई जस्तो यस्तो तङ्गी गर्ने, यस्तो खोज तलास गर्ने त्यस्तो छैन।
ए त्यस्तो छैन। त्यस्तो हुँदा तपाईँलाई के लाग्छ, कस्तो फिल हुन्छ?
फिल हुन्छ कि आफूलाई अलिकति लाग्छ नि त, हामीले गरेको जो काम थियो पहिलाको त्यो अहिले हामीलाई बेनिफिट पाएछ भन्ने कुरा हुन्छ।
हजुर, त्यस्तो लाग्छ। तपाईँ अहिले को इन्डियन आर्मीमा रहनुभयो, रिटायर भएर आउनु भएको छ, यदि नभइदिएको भए के हुनुहुन्थ्यो?
त्यो त अब यो भन्न कहाँ सकिन्छ त्यस्तो।
तपाईँलाई पछुतो लाग्छ कि खुसी लाग्छ?
नै मलाई त ठिकै छ, मेरो लाइफमा जो भयो त्यो राम्रै भयो,
तपाईँ सेना भएकोमा तपाईँलाई खुसी छ, खुसी लाग्छ।
मलाई त्यो खुसी छ, खुसी लाग्छ।
अनि तपाईँले अहिले चाहिँ म त्यहाँ भएँ र मैले देश र यहाँ समाजको लागि पनि मैले यो यो कुराहरू गर्न सक्छु या गर्दैछु भनेर भन्ने खालका त्यस्तो केही छ?
सक्छु मैले विभिन्न संस्थाहरूमा म आफू हिस्सेदार, मतलब हिस्सेदार हुन्छु,
हजुर
हमा ऐसे मिलाउने गर्छु मैले अहिले कहीँ पनि संस्थाहरूमा।
हजुर। तपाईँको व्यक्तिगत जीवनको कुरा गर्नु, तपाईँ त विवाह गरेपछि जानुभयो, त्यो बेला तपाईँले कति माया मनमा सँगालेर पनि आफ्नो मन थामेर पनि ड्युटी गर्नुभयो, 30 वर्ष जागिर सिद्ध्याएर नेपाल आउनुभयो।
हजुर हजुर
अहिले त श्रीमान श्रीमती सँगै हुनुहुन्छ, अहिलेको लाइफ कस्तो खालको छ,
हजुर, अहिलेको एकदम रमाइलो।
कस्तो खालको रमाइलो हुँदो रहेछ, शब्दमा व्यक्त गरिदिन मिल्छ?
रमाइलो त्यस्तै हो, अब रमाइलै भनौँ। अब जहाँ जाउँ भने मन परी जानु पाउने भयो होइन, जस्तो खाउँ भने खान पाइयो होइन, जहाँ जान मन लाग्छ घुम्न जाउँ भन्दा जान पाइयो।
अलि हाम्रो दर्शकले बुझ्ने गरेर भनिदिनुहोस्।
अब त्यो समयमा त्यस्तो थिएन नि, त्यो त अब छुट्टीमा आउँदाखेरि अब 2 महिनाको अवधिमा अब जे गर्नु छ जहाँ जानु छ त्यो गरिन्थ्यो।
हजुर।
अहिले के छ, जति बेला मन लाग्यो घरमा बसे पनि भयो, कहीँ घुम्न मन लाग्यो भने कहाँ जानु छ भेट गर्न त्यहाँ जानु पाइयो होइन, समाजसेवामा कहीँ भाग लिनु छ भने जान पाइयो। अब पहिले त प्रतिबन्ध थियो अलिकता फौजमा हुँदाखेरि,
त्यो बेलाको बुढाबुढीको माया र अहिलेको
त्यति बेला जवानी भनौँ न, अब
माया कुन चाहिँ रसिलो लाग्छ?
रसिलो चाहिँ जवानीको थियो, अब
त्यसमा किनभने लामो समय भेट हुँदाखेरि पहिलोचोटि छुट्टीमा आएर बुढीलाई भेट्दाखेरि, श्रीमतीलाई, सरी मैले बुढी भने, श्रीमतीलाई भेट्दा कस्तो तपाईँलाई
अहिले पनि रमाइलो नै छ भनौँ अब। नै अहिले पनि रमाइलो छ। राम्रै अनुभव हुन्थ्यो। अब पहिला भर्खरको उमेर होइन, उमेरको पनि त अलिकति हुन्छ नि,
जस्तो भन्न मिल्ने सम्म? हजुर, तपाईँले पहिलोचोटि देख्दा कस्तो भइरहेको थियो?
एकदम राम्रो, एकदम रमाइलो।
रमाइलो महसुस।
रमाइलो
अरू तपाईँलाई हामीले सोध्न बाँकी रहेको र तपाईँले भन्न छुटाएको केही कुराहरू छन्?
भन्न छुट्याएको त अब केही छैन। धन्यवाद छ तपाईँहरूलाई कि मलाई चाहिँ अगाडि प्रस्तुत गरिदिनु भयो होइन। यो डाँफे टेलिभिजनले मलाई एउटा दर्शकको माझ ल्याइदिनु भयो होइन, र यति भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
हजुर।